यहाँ जतिसुकै मिलिनियर भए पनि बाउ, तर पनि उनीहरूको छोराछोरीले काम गर्छन् क्या, र स्वयं त्यही मिलिनियर बाउले पनि काम गर्छ यहाँनिर, 12 घन्टा 14 घन्टासम्म गर्छ यहाँनिर मान्छेहरूले। त्यो भएपछि हेर्नु, नेपालभन्दा यता विदेश चाहिँ अरू अरू ठाउँहरू होइन कस्तो विकास छ, विकास भएको देख्नु भएको छ नि कति। किन भन्दाखेरि उहाँ एउटा सच्चा देशभक्त हो क्या, भूमिपुत्र हो उहाँ, जसले चाहिँ यति धेरै देशको लागि योगदान दिनुभएको छ, मरिमेट्टे गर्नुभएको छ। त्यही भएको कारणले गर्दाखेरि जब देश एकदम नाजुक अवस्थामा थियो त्यति बेला पनि विदेशीको हात पर्नु भन्दाखेरि बरु जे भए पनि म यो देश म सम्हाल्छु, म त्यस्तो सिचुएसनमा पुग्दा पनि हर्क साम्पाङ हिरालाई बेलैमा चिन्ने प्रयास गरौँ। एकपल्ट यसपालि एकैपल्ट मात्रै एकचोटि आउँछ जिन्दगीमा मौका। त्यो कालो चस्मा लाउने, कालो कोट लाउने, टिल टिल चिल्लो चिल्लो गाडी चढ्ने त्यस्ता खालको नेताहरूलाई तपाईँले भोट नदिनु होला यसपालि है। यसपालि चाहिँ सक्नुहुन्छ भने मेरो आज चाहिँ म नेपाल देशको बारेमा बोल्न गइरहेको छु। योभन्दा अगाडि मैले कतिवटा भिडियो बनाएँ, तर मैले कुनै पनि देश, धर्म, जात जाति इत्यादिको बारेमा मैले कहिले पनि बनाएको थिएन। तर यो मेरो फर्स्ट टाइम, मेरो एक्सपिरियन्स तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। मन परे एक लाइक अनि सेयर गरिदिनु होला पनि भन्न चाहन्छु है त। अब विषयवस्तुतिर छौँ साथीहरू। कुरो के भन्दाखेरि नेपाल देश किन विकास चाहिँ नभएको भन्ने कुरामा म अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा चाहिँ कस्तो सिस्टम छ भने कुनै पनि एउटा घरको परिवार एकजना विदेशमा हुनुहुन्छ, उहाँ चाहिँ कुनै पनि देशको एउटा लाउरे हुनुहुन्छ भने त्यो लाउरे बाउको चाहिँ छोराछोरीहरूले चाहिँ बाउको पसिनामा मोज मस्ती गर्छन् क्या, उनीहरूले कामै गर्दैनन्, घुम्छ डुल्छ खान्छ। त्यो भएपछि विकास कसरी हुन्छ त? यतातिर विदेशतिर हेर्नुहोस् होइन, मैले देखेको भएको अनुसार मैले जानेको अनुसार तपाईँहरूलाई म भन्दैछु, यहाँ जतिसुकै मिलिनियर भए पनि बाउ, तर पनि उनीहरूको छोराछोरीले काम गर्छन् क्या, र स्वयं त्यही मिलिनियर बाउले पनि काम गर्छ यहाँनिर, 12 घन्टा 14 घन्टासम्म गर्छ यहाँनिर मान्छेहरूले। त्यो भएपछि हेर्नु, नेपालभन्दा यता विदेश चाहिँ अरू अरू ठाउँहरू होइन कस्तो विकास छ, विकास भएको देख्नु भएको छ नि कति। किन भन्दाखेरि परिश्रम गर्छन् नि त, काम गर्छन्। नेपालमा चाहिँ त्यस्तो सिस्टम छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल देश अझै पनि विकास भएको छैन। र मौका यही हो साथीहरू, एकचोटि आउँछ जिन्दगीमा मौका। त्यो कालो चस्मा लाउने, कालो कोट लाउने, टिल टिल चिल्लो चिल्लो गाडी चढ्ने त्यस्ता खालको नेताहरूलाई तपाईँले भोट नदिनु होला यसपालि है। यसपालि चाहिँ सक्नुहुन्छ भने मेरो अनुरोध, हर्क साम्पाङ सरले चाहिँ जति देशको लागि मरिमेट्टे गर्नुभएको छ, हर्क साम्पाङले गरेका ती कामहरू हेर्नुहोस्, देशप्रति देखाएको माया हेर्नुहोस्। जब देश एकदम नाजुक अवस्थामा थियो त्यति बेला पनि विदेशीको हात पर्नु भन्दाखेरि बरु जे भए पनि म यो देश म सम्हाल्छु, म त्यस्तो सिचुएसनमा पुग्दा पनि हर्क साम्पाङ सडकमा आएर मलाई दिनुहोस् ल म सम्हाल्छु भनेर सम्पूर्ण साथीभाइहरूले त देख्नु भएको छ नि त, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू देख्नु भएको छैन। त्यो भएको कारणले गर्दाखेरि हिरालाई बेलैमा चिन्ने प्रयास गरौँ। एकपल्ट यसपालि एकैपल्ट मात्रै मेरो हर्क साम्पाङ सरलाई चाहिँ तपाईँहरूले आँखा चिम्लेर माटोमा झ्याम्की झ्याम भोट हालेर उहाँलाई विजेता गराउनु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु। मेरो अब भनाइ तपाईँहरूलाई अलिकति नमिठो पनि लाग्न सक्छ होइन, त्यो भएको कारणले गर्दाखेरि दुई चार शब्द बढी बोलेमा क्षमा पनि भन्न चाहन्छु। हुनु त अब हर्क साम्पाङ सरले मलाई चिन्नु पनि हुन्न, किन भन्दाखेरि म नेपाल देशको पनि होइन र नेपाल देशको म नागरिक पनि होइन, यो कुरो सबैलाई थाहा छ होइन। र हामीले देखेको अनुसार क्या, जुन चाहिँ उहाँले देशप्रति गरेको योगदान छ, उहाँ एउटा मैले मेरै विचारमा भन्नुपर्दा उहाँ एउटा सच्चा देशभक्त हो क्या, भूमिपुत्र हो उहाँ, जसले चाहिँ यति धेरै देशको लागि योगदान दिनुभएको छ, मरिमेट्टे गर्नुभएको छ। त्यही भएको कारणले गर्दाखेरि यसपालिको भोट चाहिँ जसरी जे गरेर हुन्छ, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आँखा चिम्लेर श्रम संस्कृति पार्टीमा तपाईँहरूले एकपटक भोट दिनुहोला र उहाँलाई विजेता बनाउनु होला। उहाँले देशको कायापलट गर्छै गर्छ क्या, जसले जे भनोस् गर्छ। हुन त अब हाम्रो हर्क साम्पाङ सरको बोली अलिकति तितो छ, त्यो सायद दाजुभाइहरूलाई नपचेको होला होइन। तर कुरो के भन्दाखेरि नि, तितोले मान्छेको जिन्दगीमा कति चाहिँ लाभदायी गर्छ यो कुरो सबैलाई थाहा छ नि त। गुलियो खानुहोस् त तपाईँको डायबिटिज हुन्छ क्या, सुगर हुन्छ, यो कुरोहरू बुझ्नु पऱ्यो नि त, रोगले च्याप्छ। तितो खायो भने स्वास्थ्यलाई एकदम लाभदायक पनि हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ सम्पूर्ण मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू जति पनि हुनुहुन्छ नेपालमा होइन, उहाँहरूले यसपालि माटोलाई भोट दिनुहोस् क्या, ड्याम कि झ्याम पारेर फेरि पनि भन्छु, माटोलाई दिनुहोस्। जय माटो, जय हर्क साम्पाङ सर। म तपाईँलाई एकपल्ट नेपालको प्रधानमन्त्री भएर नेपाल देशको कायापलट गरेको म देख्न चाहन्छु। हस्, धन्यवाद।